धनुराशि हुनेहरूले कुन रत्न लगाउने, यो पनि धेरैको जिज्ञासा हुन्छ। अब सामान्यतया धनुराशिको स्वामी के हो? बृहस्पति। बृहस्पतिको रत्न हुन्छ पुखराज। धनुराशि हुनेहरूको लागि रत्न के रहेछ? बृहस्पति अनुसार पुखराज रहेछ। तर सबै धनुराशि हुनेहरूले, ओके फेरि एकचोटि, तर सबै धनुराशि हुनेहरूले चाहिँ पुखराज लगाउन मिल्छ? मिल्दैन, नो। किनभने तपाईको जन्मकुण्डलीमा धनुराशिको स्वामी बृहस्पति, त्यो बृहस्पति मारक भएर बसेको रहेछ भने अथवा नीचमा रहेछ भने तपाईले त्यसको रत्न लगाउन मिल्दैन। नीच रत्नको अथवा नीच ग्रहको रत्न लगाउँदाखेरि त्यो ग्रहको नेगेटिभिटी अझै बढेर जान्छ। जस्तै बृहस्पतिले हाम्रो शरीरको बोसोलाई रिप्रेजेन्ट गर्छ, हाम्रो शरीरको फ्याटी लिभरलाई रिप्रेजेन्ट गर्छ, हामीले लगाउने कपडा अथवा हाम्रो शरीरभित्रको थाइरोइडलाई रिप्रेजेन्ट गर्छ, हाम्रो जुन इन्टेलेक्चुअल प्रोपर्टी छ त्यसलाई बृहस्पतिले रिप्रेजेन्ट गर्छ। अब त्यही नीच भएर बसेको छ, त्यही नीच बृहस्पतिकै तपाईँले रत्न लगाइदिनु भयो भने जे कुरा तपाईँको शरीरमा अलरेडी कमजोर छ या माइनस पोइन्ट छ, नेगेटिभिटी छ, त्यसलाई झन प्लस गरेर लिएर जान्छ, झन नेगेटिभ बनाउँदै बढाउँदै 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 लिएर जान्छ। त्यसो हुनाले चाहिँ धनु राशि हो भन्दैमा आँखा चिम्म गरेर पुखराज लगाउने होइन। लगाउने के त? राम्रो ज्योतिषलाई आफ्नो जन्मकुण्डली देखाउनुहोस्, जन्ममिति दिएर सोध्नुहोस्, गुरु मेरो धनुराशि, मैले यो रत्न लगाउन हुन्छ कि हुँदैन? गुरुले सजेस्ट गरिदिइहाल्नुहुन्छ। कन्फ्युज हुनुभयो, भेटिनु भएन भने हामीलाई म्यासेज गर्नुहोस्, तपाईँले कुन पुखराज लगाउन हुन्छ कि हुँदैन हामी सजेस्ट गर्छौँ। सामान्यतया लग्नेश, पञ्चमेश र नवमेश, सुखेश या कर्मेश यिनीहरूको रत्न लगाइदिने हो। अब तपाईँको धनुराशि हो, बृहस्पति मारक भावमा रहेछ या मारकेश भएर बसेको रहेछ भने तपाईँलाई हामी मारकेशको रत्न लगाउनको लागि या छैठौँ आठौँ बाह्रौँ भावको रत्न लगाउनको लागि सजेस्ट कुनै पनि हालतमा गर्दैनौँ। कारकेश कमजोर भएर, कारकेश हो कमजोर भएर बसेको रहेछ र यो धनुराशिको व्यक्ति हो, अब तैपनि यसको चाहिँ बृहस्पति कमजोर रहेछ, लगाउन हुने ठाउँमा छ, तर कमजोर छ भने मात्रै हामीले तपाईँलाई सजेस्ट गर्ने हो। त्यो भएर पहिला जान्नुहोस् कि तपाईँले पुखराज लाउन जरुरी छ या छैन। यो चाहिँ लाउने कुरा भयो। अब जाउँ बजेटतिर। बजेटमा अरू भिडियोहरूमा जस्तै भन्छु, तपाईँको पुखराजको लागि बजेट कति, के कति, कतिसम्मको किन्ने भन्ने कुरा। बजारमा पुखराज भनेर 500-600 रुपियाँको प्लास्टिकको दाना पाइन्छ, रबर पाइन्छ, त्यो नलगाउनु, त्यो पुखराज होइन। अब आजको भोलि ड्रास्टिक चेन्ज गर्छु भनेर 5 लाख 6 लाख रुपियाँको लगानी गर्न पनि जरुरी छैन। अब पैसा छ भने गर्न पनि सक्नुहुन्छ होइन, आधा करोडकै किने पनि हाम्रो अब्जेक्सन छैन। तैपनि सामान्य जेन्युन सजेसन गर्दाखेरि चाहिँ आजको भोलि कुनै पनि रत्नले तपाईँलाई मालामाल बनाउँदैन, आजको भोलि ड्रास्टिक चेन्ज हुँदैन। त्यो भएर के गर्ने, लगाउन तपाईँलाई मन छ, तपाईँको बजेट कति छ त्यो अनुसार ओरिजिनल रत्न पनि ओरिजिनल पुखराज पनि 5000 6000बाट लो क्वालिटीमा आउँछ। अलिकति क्वालिटी लो हुन्छ तर ओरिजिनल हुन्छ। अब फिनिसिङ नमिलाइएको होला, कटिङमा केही गडबड भएको होला, पर्फेक्ट नहोला, तर ओरिजिनल पुखराज चाहिँ सस्तो नै भए पनि लगाउँदा हुन्छ। त्यो 500-600 को प्लास्टिक चाहिँ लगाउने होइन। अब हाई लेभलको तपाईँ एफोर्ड गर्न सक्नुहुन्छ लाउनुहोस्, नभए त्यताको चक्करमा लाग्नै परेन। अन्यथा तपाईँ हामीले एफोर्ड गर्ने भनेको मिडियम लेभलको हेरेर, मिडियम लेभलमा पनि क्यारेट हेरेर, तपाईँको चाहिँ फिनिसिङ सबै कुराहरू हेरेर 10,000, 12,000, 15,000, 18, 20, 25, 30 या 50 तपाईँको आफ्नो मूल्य अनुसार चाहिँ तपाईँको बजेट अनुसार त्यो लिन सक्नुहुन्छ। अब यतिकै लगाउनुहोस् भनेर फिक्स मैले 22,000 या 25,000 भनिदिन चाहिँ मिल्दैन, तर यो मिडियम क्वालिटीमा चाहिँ यतिसम्ममा आउँछ भन्ने सामान्य रेट तपाईँलाई बताइदिएको। 15देखि माथि 25, 30, 40सम्म तपाईँ जान सक्नुहुन्छ। तर के चाहिँ हो भने रत्नले आजको भोलि तपाईँलाई मालामाल बनाउँदैन, आजको भोलि ड्रास्टिक चेन्ज गराउँदैन, बिस्तारै जाने प्रक्रिया हो। त्यो अनुसार त्यो भएर तपाईँले आफ्नो बजेट अनुसार पनि त्यसलाई प्लानिङ गर्न सक्नुहुनेछ। फाइनल धनुराशिको हो भन्दैमा पुखराज नलगाउनुहोस्, हानिकारक हुनसक्छ, नम्बर 1। र सस्तोको चक्करमा प्लास्टिकको रबरको लगाउने र आजको भोलि मालामाल हुन्छु भन्ने चक्करमा लाखौँ खर्च गरेर पनि नलगाउनुहोस्। बिचमा रहनुहोस्, मध्यमार्ग अपनाउनुहोस्। सानो बजेट, मिडियम क्वालिटी तर ओरिजिनल लगाउनु भयो भने धेरै हदसम्म फाइदा गर्न सक्छ। यदि आवश्यक छ भने, अनावश्यक छ भने त्यो पनि लगाइराख्नु पर्दैन। राम्रो ज्योतिषसँग सल्लाह लिनुहोला। ओम नमः शिवाय।